सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ इस्लामहरूको धर्म ईद प्रसङ्गबाट। इस्लाम धर्म अवलम्बीहरूको पर्व ईद उल फित्र ईदको अवसरमा सरकारले भोलि बिहिबारका लागि सार्वजनिक बिदा दिएको छ। 2079 सालको चैत 2 गते राजपत्रमा प्रकाशित सूचना अनुसार भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको गृह मन्त्रालयले जनाएको छ। ईदको बिदा राजपत्रमै प्रकाशित भए पनि मिति भने हरेक वर्ष इस्लाम धर्म गुरुहरूले ईद मनाउने मिति तय गरेपछि मात्रै यकिन हुन्छ। इस्लाम धर्मावलम्बीहरूले रमजान महिनाको 30 दिनको रोजा व्रत आज पूरा गर्दै भोलि ईद उल फित्र मनाउने भएका छन्। केही मुस्लिमले ईद उल फित्रको नमाज मस्जिदमा र केहीले ईदगाहमा सामूहिक भेला भई 2 रिकात नमाज पढेर सम्पन्न गर्छन्। नमाज पूरा गरेपछि एक अर्कालाई अङ्कमाल गरेर बधाई सटासाट गर्छन् भने घरमा विभिन्न परिपकार पकाएर खाने गर्दछन्। रमजान महिना उर्दू पात्रो अनुसार नवौं महिना हो। यो पर्वको 17औं दिनमा बकर ईद अर्थात् ईद उल अजाहा पर्व मनाउने गर्दछन्। यस अवसरमा मुस्लिमहरू हजका लागि साउदी अरेबियाको मक्का मदिना जाने पनि गर्दछन्। जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 11 ले वडाका 25 जना ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेको छ। वडा कार्यालयमा एक समारोहका बीच वडा अध्यक्ष अर्जुन चौधरीले वडाका 80 वर्ष उमेर कटेका कुल 25 जना ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुका साथै राहत सामग्री पनि सहयोग गरेको छ। वडा सदस्य बलराम गुप्ताका अनुसार वडा अध्यक्ष चौधरीले ती अग्रजहरूलाई गम्छा ओढाएर सम्मान गर्नुका साथै कम्बल, जाजिम, च्यवनप्रास र खाजा पनि वितरण गरिएको छ। वडा अध्यक्ष चौधरीले मेयर मनोज कुमार शाहको विशेष उपस्थितिमा सो सम्मान कार्य सम्पन्न भएको बताए। मेयर शाहले वडा नम्बर 11 ले गरेको काम सराहनीय रहेको भन्दै वडाहरूमा फोहोर व्यवस्थापनको काम चुस्त रूपमा हुन नसकेको गुनासो समेट्न आग्रह गरेका थिए। जनकपुरधाममा छुरा प्रहार गरी युवकको हत्या आरोपमा पक्राउ परेका अर्जुन शाह लागू औषध सेवनकर्ता र पटके अपराधी रहेको खुलेको छ। गत सोमबार 12:45 बजे दिउँसो जनकपुरधामको विश्वकर्मा चौक नजिक मतरी एकडारा गाउँपालिका 3 भटोलिया टोलका 20 वर्षीय प्रिन्स महासेठको छुरा प्रहार गरी हत्या भएको थियो। हत्या गरेको आरोपमा पक्राउ परेका जनकपुरधाम उपमहानगरपालिका 4 का 22 वर्षीय अर्जुन भने अजय शाह लागू औषध सेवनकर्ता र अपराधी प्रवृत्तिको रहेको खुलेको हो। पक्राउ परेका अर्जुन विगत 2072 यता पटक पटक रहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। आफू यस एरियाको दादा रहेको दाबी गर्ने भारतीय नाकाहरूमा गई लागू औषध नाइट्रोभेट ट्याब्लेट, गाँजा र भाङ सेवन गर्ने गराउने र भनेको कुरा नमाने मौका पाएको बखत कुटपिट गर्ने प्रवृत्तिको रहेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जनाले बताए। उनका अनुसार अर्जुन पटक पटक अपराधमा पक्राउ परेका र जिल्ला प्रहरी कार्यालय धनुषाबाट मुद्दा चलाएर पूर्वपक्षका लागि कारागार समेत चलान भएर छुटेका व्यक्ति हुन्। 7 वैशाखमा अर्जुन चोरी मुद्दामा पक्राउ परेर धनुषा जिल्ला अदालतको आदेशमा पूर्वपक्षका लागि जलेश्वर कारागार पठाएपछि पछि छुटेका थिए। छुटेको केही समयपछि गत मङ्सिर 6 गते पुनः अपराधमा उनीमाथि जिल्ला प्रहरी कार्यालय धनुषाले पक्राउ गरेर अभद्र व्यवहार मुद्दामा चलाएको थियो। त्यसअघि 2078 मङ्सिर 21 गते उनीमाथि प्रहरीले सार्वजनिक शान्ति विरुद्धको कसुर मुद्दामा पक्राउ भई मुद्दा चलाएको थियो। 2072 श्रावण 32 मा उनीमाथि सार्वजनिक अपराध सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको डीएसपी आवाले बताए। प्रिन्स हत्या आरोपमा अर्जुनमाथि कर्तव्य ज्यान मुद्दा दर्ता गरी अर्जुन अनुसन्धान गरिरहेको डीएसपी आवाले बताए। सर्लाहीको बागमती नगरपालिकाका मेयर भरत कुमार थापा विरुद्ध गैरकानूनी सम्पत्ति आर्जन आर्जन गरेको अभियोगमा भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 करोड 33 लाख रुपैयाँ अवैधानिक तरिकाले कमाएको दावी गर्दै थापा विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। थापाले 2074 सालको असोजदेखि 2079 साल माघसम्मको अवधिमा 7 करोड 86 लाख 50 हजार वैध तरिकाले कुल आम्दानी गरेको र यही अवधिमा 13 करोड 20 रुपैयाँ लगानी तथा खर्च गरेको देखिएको अख्तियारले जनाएको छ। अख्तियारले थापालाई 5 करोड 33 लाख रुपैयाँ रकम बराबर बिगो कायम गरी जरिवाना सजाय तथा सम्पत्ति असुलोपर गर्न माग गरेको छ। यस्तै थापाले सार्वजनिक सेवामा बहाल रहँदा अवैध तरिकाले कमाएको सम्पत्ति श्रीमती रेशमी कुमारी घिमिरे भैराम र बुहारी द्वारीको राउतको नाममा समेत राखेको अख्तियारले बताएको छ। सम्पत्ति जफ्त गर्नका लागि उनीहरूलाई पनि प्रतिवादी बनाएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय सुनसरीले गएको शुक्रबारदेखि 5वटा पालिकामा लगाएको कर्फ्यू हटाएको छ। गैराती 12 बजेदेखि कर्फ्यू हटाएको प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले जानकारी दिनुभयो। दुई समूह बीचको विवाद बढेर झडप हुन थालेपछि सुनसरीको हरिनगर गाउँपालिका, देवनगञ्ज गाउँपालिका, इनरुवा नगरपालिका, कोशी गाउँपालिका र भोक्राहा नरसिंह गाउँपालिकामा कर्फ्यू लागू भएको थियो। गएको शनिबार भएको सर्वदलीय बैठकमा दुवै पक्ष शान्त हुने सहमति भए पनि प्रदर्शन भएपछि कर्फ्यूलाई निरन्तरता दिएको थियो। कर्फ्यू हटे पनि 5वटै पालिकामा भेला जुलुस गर्न प्रतिबन्ध लगाएको सुनसरीका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले जानकारी दिनुभयो। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस सहित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको अवरोधपछि प्रतिनिधि सभाको आजको बैठक पनि स्थगित भएको छ। आकस्मिक समय सके लगतै विपक्षी दलहरूले उठेर विरोध जनाएका थिए। सांसदहरूको अवरोधपछि सभामुख देवराज घिमिरेले संसदको कार्यसूचीमा भएका सबै विषय हटाएको जानकारी दिनुभयो। प्रतिनिधि सभाको अर्को बैठक वैशाख 2 गते बस्नेछ। आजको बैठक सुरु हुन साथ कांग्रेस सहितका विपक्षी सांसदहरूले उठेर विरोध जनाएका थिए। सांसदहरूको विरोधपछि सभामुख घिमिरेले सांसदहरूलाई आकस्मिक समय उपलब्ध गराउनुभयो। आकस्मिक समयमा बोल्दै कांग्रेस सांसद रामहरि खतिवड़ाले गृहमन्त्री लामिछानेले सहकारीको रकम हिनामिना प्रकरणको छानबिन रोकेको आरोप लगाउनुभयो। गएको माघमा पीडितले उजुरी दिएपछि पोखराको सूर्यदर्शन सहकारी बारेमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली पोखरा गएर छानबिन सुरु गरेको भए पनि लामिछाने गृहमन्त्री भएपछि रोकेको खतिवड़ाको दावी छ। यस्तै राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले सहकारी समस्याबारे सरकारले छानबिन नगरेकाले संसदीय छानबिन समिति बनाउनु पर्ने माग गरेको बताउनुभयो। सत्तारूढ दलका सांसदले पनि सहकारीको छानबिन गर्नुपर्ने र पीडितलाई न्याय दिनुपर्ने माग गरेका छन्। नेकपा एमालेका सांसद सूर्य थापाले देशभरका सबै सहकारी पीडितको बचत सुरक्षित हुनुपर्ने बताउनुभयो। उहाँले सहकारीको विषयमा गृहमन्त्री लामिछानेमाथि प्रहार गर्नु भने उचित नभएको बताउनुभयो। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सहकारी पीडितले न्याय पाउनुपर्ने तर सांसदलाई अवरोध गर्न नहुने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले सहकारी समस्याबारे छानबिन हुनुपर्ने तर व्यक्ति विशेषमा केन्द्रित भएर विरोध गर्न नहुने बताउनुभयो। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले भने प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले माग गरे अनुसारको सहकारी ठगी प्रकरणको छानबिन गर्न संसदीय समिति नै बनाउन माग गर्नुभयो। आर्थिक समाचार। दोस्रो चरणको पेट्रोलियम पाइपलाइन निर्माणमा लगानी मोडालिटीको अस्पष्टताको कारण तीनवटा महत्त्वपूर्ण परियोजनाको निर्माण अन्यलता परेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको क्रममा भएको सम्झौतामा यी परियोजना 6 महिनाभित्र सुरु गर्ने कुरा उल्लेख भए पनि भारतले कुरा फेर्दा निर्माण अनिश्चितता बढेको हो। यो परियोजनाका लागि भारतले ऋण दिने वा अनुदान दिने भन्ने विषय स्पष्ट पारेको छैन। जबकि सो सम्झौता भएको बेला भारतले अनुदानमा बनाइदिन भन्ने बुझाइरहेको थियो। 10 महिना अघि गत जेठमा प्रधानमन्त्रीको भ्रमणको बेला भारतीय लगानीमा दुईवटा पाइपलाइन र एउटा ग्रीनफिल्ड टर्मिनल अर्थात् भण्डारण गृह भारतले नै बनाइदिने सम्झौता भएको थियो। सो पत्रमा भारतको सिलिगुडीदेखि नेपालको झापासम्म पेट्रोलियम पाइपलाइन र भण्डारण कक्ष निर्माण गर्ने कुरा उल्लेख छ। त्यसैगरी भारतको मोतिहारीदेखि अम्लेगञ्जसम्म हाल रहेको पाइपलाइन विस्तार गरी चितवनको लोथरसम्म पुर्याउने भनी समझदारी भएको थियो। यसको लागत 17 अर्ब लाग्ने हिसाब सन् 2020मा हुने नै भारत र नेपालको संयुक्त टोलीले गरेको अध्ययनमा निकालिएको थियो। भारतले अनुदान दिन नसक्ने र त्यसका लागि ऋण मात्र उपलब्ध गराउने भन्ने थालेको छ भने नेपाली पक्ष आफैले खर्च गरेर यो योजना अघि नबढाउने सोचमा छ। त्यसैगरी हचुवाको भरमा नभई निकै लामो छलफल, पटक पटकका बैठक र निर्माण लागत अनुमानको हिसाब समेत संयुक्त रूपमा निकालेर अघि बढाएको परियोजनामा भारतले भएका बखेडा निकालेकोमा नेपाली पक्ष अचम्मित बनेको छ। नेपाल आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुरले भारत नेपाली अनुदानमा नै यो बनाइदिने भन्ने आधारमा यो परियोजना अघि बढाएको थियो। उनका अनुसार फन्डेड बाई इन्डिया भनी उल्लेख भएको हुँदा त्यसको अर्थ भारतले बनाइदिने भनी लाग्छ भनी नेपाली पक्षको बुझाइ हो। नेपाली अनुदानमा भए नेपालले बनाउने, नत्र त्यति ठूलो रकम खर्च गरेर यस्तो पूर्वाधार विकासमा नलाग्ने सोचमा मन्त्रालय पुगेको मैले पाएको छु। अन्तर्राष्ट्रिय समाचार। गाजामा रहेको शरणार्थी शिविरमा इजरायलले गरेको पछिल्लो हवाई आक्रमणमा 14 जना प्यालेस्टाइनी नागरिकको ज्यान गएको छ। गैराती गाजाको मध्यभागमा रहेको नुसेरात शरणार्थी शिविरमा रहेको आवासीय क्षेत्रलाई लक्षित गरी भएको आक्रमणलाई अरू केही घाइते भएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मुस्लिम धर्मावलम्बीहरूको महान पर्व ईद उल फित्रको पूर्व सन्ध्यामा भएको आक्रमणमा सबैभन्दा धेरै महिला र बालबालिका परेका खबरमा उल्लेख छ। ईद उल फित्र आज सुरु हुँदैछ। रमदानको एक महिने व्रत ईदको मुख्य दिन भोलि समापन हुनेछ। इजरायलले गाजाको देर अल बला र रफामा पनि हवाई आक्रमण गरिरहेको छ। इजिप्ट, कतार लगायतका मध्यस्थकर्ताहरूले विद्रोही समूह हमास र इजरायली सेना बीचको तनाव कम गर्दा युद्धविरामका लागि पहल गरिरहेका छन्। गएको मार्च महिना अहिलेसम्मकै तातो मार्च महिना बनेको छ। युरोपेली संघको जलवायु परिवर्तन अनुगमन सेवाले गरेको तथ्याङ्क विश्लेषण अनुसार सन् 2024 को मार्च महिना अहिलेसम्मकै तातो मार्च महिना बनेको देखिएको बीबीसीले जनाएको छ। यस वर्षको मार्च महिनाको तापक्रम पूर्व औद्योगिक समय अर्थात् सन् 1840 देखि सन् 1900 को मार्च महिनाको औसत तापक्रमभन्दा 1.68 डिग्री सेल्सियस धेरै हो। यस्तै सन् 2023 को मार्च महिनाभन्दा यस वर्षको मार्च महिनाको तापक्रम 0.1 डिग्री सेल्सियसको बढेको छ। मार्च महिना अहिलेसम्मकै तातो बढ्नेसँगै लगातार 10वटा महिनामा अहिलेसम्मकै तापक्रमको उच्च रेकर्ड बनेको छ। यसअघि सन् 2023 को जुन महिनाले सबैभन्दा तातो जुन महिनाको रेकर्ड बनाएको थियो। त्यसपछिका हरेक महिना अहिलेसम्मकै तातो महिना बनेको छन्। युरोपेली संघको जलवायु परिवर्तन अनुगमन सेवाको उपनिर्देशक सामान्था बर्गेसले लगातार महिनाहरूमा तापक्रम उच्च हुन जलवायु समस्याको नयाँ चरणमा पुगेको संकेत रहेको भन्दै यो चिन्ताजनक रहेको बताउनु भएको रोइटर्सले जनाएको छ। अमेरिकी अन्तरिक्ष निकाय नासाको गोडार्ड इन्स्टिच्युट फर स्पेस स्टडिजको निर्देशक गोभिन सिमथले बीबीसीसँग कुरा गर्दै लगातार 10 महिना तापक्रममा रेकर्ड बन्नु आफैमा चुनौतीपूर्ण हुनका साथै भविष्यवाणीहरू असफल हुने क्रम समेत बढेको बताउनुभयो। सन् 2023मा आफूहरूको धेरैजसो मास सम्बन्धी भविष्यवाणी नाटकीय रूपमा असफल भएको भन्दै उहाँले विश्व जलवायु परिवर्तनको नयाँ चरणमा पुगेको बताउनुभयो। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नु टाइम्स टेलिभिजन। अहिलेको लागि म चन्द्र बिदा चाहन्छु। नमस्कार।